हेलो साथीहरू, सम्पूर्णमा नमस्कार र नेप्से टेक्निकल वाचमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा पनि हामी बजारको विश्लेषणसँगै हिजोको भिडियोमा तपाईहरूले गर्नुभएको कमेन्टको उत्तर खोज्ने कोसिस गर्नेछौँ। तपाईहरूका पनि सल्लाह सुझाव अथवा प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरिदिनु होला। हामी भोलिको भिडियोमा तपाईहरूका प्रश्नहरूको सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र जो साथीहरू नयाँ हुनुहुन्छ, आशा छ च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ। र जो साथीहरू पुरानो हुनुहुन्छ र नयाँ हुनुहुन्छ, भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। साथीहरूलाई भिडियो मन पर्यो भने भिडियोमा एउटा कुनै पनि कुरा लेखेर कमेन्ट गरिदिन सक्नुहुनेछ। राम्रो छ भने राम्रो छ भनिदिनु होला, सुधार गर्नुपर्ने कुराहरू छन् भने सुधार गर्नुपर्ने कुराहरू लेखिदिनु भयो भने मलाई पनि हौसला मिल्नेछ। आजको मार्केट हेर्ने हो भने 14.63 अङ्कले घटेर बन्द भएको छ, जुन चाहिँ 0.55% हो। यसमा मैले साथीहरूलाई हिजो अस्ति नैदेखि भनेको थिएँ, हामीले मार्केट घट्ने सिनारियो देखिराखेका छौँ र यो घटाइ चाहिँ यो ट्रेन्ड लाइनसम्मको हुन सक्ने सम्भावना धेरै नै छ भनेर मैले अस्ति नैदेखि यो बारम्बार यो दिन बेलादेखि नै भनेको थिएँ। र एग्रेसिभली बाइङ भन्दा पनि हामीले प्लानिङले बाइङ गर्नुपर्ने देखिन्छ भनेर भनि नै राखेको छु। र अझै फर्दर गिरावट आउँदाखेरि तपाईँको 2580 देखि 2600 सम्मको गिरावट हुन सक्ने सम्भावना अझै पनि देखिन्छ। सो हामीले भनि नै राखेका छौँ, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति र आउँदै गरेको आर्थिक वर्षको बजेटलाई मार्केटले कुरिराखेको स्पष्ट रूपमा देख्न सकिन्छ। र यी दिनहरूमा माथिल्लो प्राइस रिजेक्ट गरेका क्यान्डलहरू र उच्च भोल्युमले चाहिँ अलिकति नकारात्मक सङ्केत गरिराखेको देख्न सकिन्छ। तर यो बेला पनि यति धेरै भोल्युम आइराख्दाखेरि भोलिका दिनमा एकुमुलेसनको बाटो भइराखेको हुन सक्ने सम्भावना पनि उच्च नै रहन्छ। हामीले भोलिका दिनमा 2580 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ एकपल्ट आफ्ना पोर्टफोलियोहरू खाली गरेर निस्किनुपर्ने हुन पनि सक्छ। सो त्यो कुरालाई ध्यानमा राख्दै अब यो घटेको बेला चाहिँ बिस्तारै प्लानिङले किन्ने र यदि यो 2580 भन्दा तल जान्छ भने निस्किने गरेर खरिद गर्दै गर्दाखेरि यदि यो क्षेत्रबाट बढ्यो भने हामीले राम्रो नाफा हात पार्न सक्छौँ। हामीले जहिले पनि मार्केटमा स्टकहरू खरिद गर्दाखेरि खरिद गरेपछि घट्न पनि सक्छ भन्ने कुरालाई मनन गरेर आफ्नो स्टप लस चाहिँ राखेर लिनुपर्ने हुन्छ। जो साथीहरूले एकैपल्ट लिनुहुन्छ, एग्रेसिभली लिनुहुन्छ, उहाँहरूको चाहिँ स्टप लस छिटो हिट हुने सम्भावना हुन्छ। मार्केटको ढाँचा कस्तो बनिरहेछ नसोचिकन एकैपल्ट होइन अब त बढ्छ भनेर मार्केटको हुइम अनुसारले जो साथीहरूले किन्नुहुन्छ उहाँहरू चाहिँ ज्यादा प्यानिक हुनुपर्ने अवस्था देखिन्छ। जो साथीहरूले मार्केट घट्न पनि सक्छ भन्ने कुरालाई मनन गर्नुहुन्छ र बाइङ गर्दाखेरि प्लानिङले बाइङ गर्नुहुन्छ, प्लानिङले सेल गर्नुहुन्छ, उहाँहरू चाहिँ कम प्यानिक भएको हामीले पाउँछौँ। र मैले साथीहरूलाई बारम्बार यही सुझाव दिइराखेको छु कि बाइङ गर्दाखेरि पार्सियल्ली बाइङ गर्ने, घटेको मौकालाई बजार माथि जाने सम्भावना कति छ त्योसँग दाँजेर बिस्तारै यहाँसम्म आउन सक्छ भन्ने आकलनहरू गरेर हामीले बिस्तारै बिस्तारै बाइङ गर्ने र माथि जाँदाखेरि पनि बढेको बढै गरेको बेलामा हामीलाई अन्धाधुन्द हुन्छ, 2000 पुगे 5000, 5000 पुगे 10,000 भनेर बसिराखेको हुन्छ। र जुन दिन घट्न थाल्छ आज यति घटिहाल्यो अब के बेच्ने, भोलि बढ्छ भने घट्छ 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 र डुबेका पनि धेरै उदाहरणहरू छन्। त्यसकारणले बाइङ गर्दाखेरि पनि पार्सियल्ली गर्ने र प्रफिट बुक गर्दाखेरि पनि आफ्नो प्लानले प्रफिट बुक गर्नुपर्छ। र मैले यति नै भने फर्दर गिरावटको सम्भावना छ र यो गिरावटमा पार्सियल्ली बाइङहरू गर्ने र आफ्नो स्टप लस कम्ती पनि मार्केट 2580 भन्दा तल जान थाल्यो भने स्टप लस गर्छु भन्ने हिसाबले बाइङ प्लानिङहरू गर्दाखेरि राम्रो देखिन्छ। अब हेरौँ सेक्टर वाइज रूपमा कस्तो देखिन्छ। ब्याङ्किङ सेक्टर एकदम घटेको घटै छ, फर्दर नयाँ लो बनाउने चान्सेस पनि त्यत्तिकै छ, किन भन्दा पहिलो सपोर्ट जोनमा गएर रिटेस्ट गरेर घटिरहेको छ भनेपछि अहिले नयाँ बाई लिने भन्दा नि घट्न दिने, जति घट्न सक्छ घटोस्। त्यसपछि मार्केट भोलि पोजिटिभ हुने न्युजहरू आयो भने त्यसपछि एक दिन ढिला भएर केही हुँदैन, तर नफस्ने गरी लिँदाखेरि राम्रो हुने देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने आज भोल्युम पनि बढेको छ, क्यान्डल ग्रिन छ तर अलिकति नेगेटिभ क्यान्डल बनिरहेको छ। सो जो साथीहरूले प्रफिट बुक गर्नुभयो राम्रो कुरा, होइन भने फर्दर गिरावट हुने सम्भावना चाहिँ रहन्छ। यसले अब यो गिरावट हुँदाखेरि अब तत्काल नलिहाल्ने, यो गिरावट हुँदाखेरि यहाँबाट लोवर हाई बनाएर माथि फर्किन्छ भने त्यो फर्केको बेलामा यो जोनको आसपासमा लिने, कुनै पनि जोनबाट लोवर हाई बनाएको बेला, होइन भने लोवर लो बनाउन नि सक्छ। सो घटुन्जेल घट्न दिने, बढेको बेलामा एग्रेसिभ भएर नकिन्ने, अझ ती स्टकहरूमा हात नहाल्ने जुन स्टकहरू एग्रेसिभली बढिसकेका छन्, धेरै बढिसकेका छन्, ती स्टकहरू अब वृद्धि हुँदाखेरि पनि यो विममा चाहिँ डिस्ट्रिब्युसनमा जान्छ र फस्ने चान्सेसहरू बढिरहन्छ। त्यस्ता स्टकहरूबाट चाहिँ अलिकति सजगता अपनाउनु होला। त्यसै गरी फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने फाइनेन्स सेक्टर पनि रेसिस्टेन्स जोनमै गएर रेसिस्टेन्स लिएर फर्किराखेको छ। फर्दर नयाँ लो बनाउने सम्भावना पनि उत्तिकै रहन्छ। सो घटुन्जेल घट्न दिने, अहिले इन्ट्री नगरिहाल्ने, जुन ठाउँबाट फर्किन्छ यदि लोवर हाई बनाएर फर्क्यो भने राम्रो कुरा, भोलिका दिनमा लोवर हाई बनाएर फर्केको बेला लिने, होइन भने जहाँसम्म जान्छ जान दिने। जुन बेला यसरी लोवर लो बनाउँदै गएका सेक्टर अथवा स्टकहरूमा चाहिँ एउटा लोवर हाई नबनाउन्जेल इन्ट्री नलिने। त्यसै गरी होटल सेक्टर हेर्ने हो भने मैले हिजो अस्ति पनि भनेको थिएँ, माथिबाट यो ट्रेन्ड लाइन निर्माण भएको छ, यो ट्रेन्ड लाइनमा चाहिँ रेसिस्टेन्स लिने चान्सेसहरू बढिरहन्छ। यसो गरी यस्तो ठाउँमा आएपछि चाहिँ यदि प्राइसले रिजेक्सन लिन्छ भने निस्किनु उपयुक्त हुन्छ। र यो भोल्युमले अस्तिको हिजोको दिन जुन यो भोल्युम आएको थियो अस्तिको दिन, यो भोल्युममा पनि मैले तपाईँहरूलाई भनेको थिएँ कि हरेकपल्ट यसले यो रेसिस्टेन्स क्षेत्रमा पुगेर आएको भोल्युमले चाहिँ धोका दिएको छ है, ख्याल गर्नुहोस् है। यो बेला चाहिँ यदि नेगेटिभ क्यान्डल बन्छ भने तपाईँहरू निस्किनु उपयुक्त हुन्छ भनेर भनेको थिएँ। आशा छ निस्किनु भयो होला, राम्रो प्रफिट हात पार्नु भयो होला तल लिनु भएको साथीहरूले। जो साथीहरू माथि फस्नु भएको थियो भने पनि अलिकति एउटा राहत मिल्यो होला। अब तपाईँहरूले लिनको लागि चाहिँ बारम्बार सपोर्ट जोन लिइराखेको ठाउँमा अब यो जोनको आसपासमा आउँदाखेरि यो जोनमा चाहिँ प्लानिङले पार्सियल्ली बाइङ लिने र बस्दाखेरि राम्रो हुन्छ। यदि अल्टिमेटली 6276 भन्दा तल क्लोजिङ हुन थाल्यो भने निस्किने गरेर यो जोनमा चाहिँ लिन सक्नुहुन्छ। जब प्राइस 6427को आसपासमा आउँछ त्यो बेलादेखि लिन सक्नुहुन्छ। त्यसै गरी हाइड्रो पावर हेर्ने हो भने हाइड्रो पावर उच्च भोल्युमसहित घटेको देख्न सकिन्छ। यो चाहिँ अलिकति नकारात्मक कुरा हो। हामीले जो साथीहरू पनि सर्ट टर्ममा लिनुभएको स्टकहरू छ भने भोलिका दिनमा यदि यो ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दिन थाल्छ भने होइन, लगभग भोलिको दिन पनि घटेर बन्द भयो भने यो वान क्यान्डल सेल पनि आउँछ र योभन्दा तल जान थाल्छ भने चाहिँ एक लेभलमा निस्किनु भयो भने अलिकति तल सस्तोमा किन्न पाइन्छ। यहीबाट यो सपोर्ट जोनलाई लियो भने पनि होइन, यो कुनै पनि क्षेत्र यो ट्रेन्ड लाइनको आसपासमा सपोर्ट लिएर गयो भने अर्को हायर लो बनाउँछ र नेक्स्ट हायर हाईको सम्भावना रहन्छ। त्यसको टार्गेट लगभग 3757-50को आसपासमा को लिन सक्छौँ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने हामी सर्ट टर्ममा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन देखि नेगेटिभ भइसकेका थियौँ। हाम्रो आशा थियो यो ट्रेन्ड लाइनमा सपोर्ट लिनेछ, लिएको छैन। ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ। भोलिका दिनमा यसै गरी तलको लिक्विडिटी स्विप गरेर माथि जाने सम्भावना पनि रहन्छ।
यदि यो कुनै पनि क्षेत्रबाट यहाँबाट फर्केर तत्काल रिक्लेम गर्छ भने राम्रो कुरा, तर गर्दैन भने चाहिँ अलिकति सजग हुनुपर्छ। जो साथीहरूले यो सर्ट टर्ममा लिनुभएको थियो आशा छ यहाँबाट निस्किसक्नुभयो होला। जो साथीहरूले यतातिर लिनुभएको छ भने यो क्षेत्रभन्दा तल गयो भने चाहिँ स्टप लस नै गर्नुपर्ने देखिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने भोल्युम पनि वृद्धि भएको देखिन्छ र राम्रो क्यान्डल पनि बनेको देख्न सकिन्छ। यो कुरा चाहिँ पोजिटिभ हो। तर यो सेक्टरमा क्रेस्टो र एनएमआइसीको वृद्धिले मात्र हो कि भन्ने सम्भावनाहरू पनि छन्। सो स्टक हेरेर आफूले निर्णय गर्दाखेरि उपयुक्त हुन्छ। सबै स्टकहरू नबढेका हुन सक्छन्, त्यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। माइक्रो फाइनेन्स माफ गर्नुहोला, म्यानुफ्याक्चरिङ चाहिँ अब यो यदि यहाँबाट सर्ट टर्मका साथीहरू जो हुनुहुन्छ यदि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने निस्किनु होला। अर्को यो ट्रेन्ड लाइनको आसपास आउन सक्ने सम्भावना रहन्छ फेरि, होइन यहीँबाट सपोर्ट लिएर माथि फर्किन्छ भने एकदम राम्रो कुरा। माइक्रो फाइनेन्स घटिराखेको छ। भोलिका दिनमा यदि नयाँ लो बनाउँछ भने जो साथीहरू हुनुहुन्छ एक लेभलमा निस्किँदा राम्रो, होइन यहीँबाट फेरि फर्किन्छ भने हेर्दै गर्नु होला भोलिका दिनमा के हुन्छ, त्यसपछि कुराहरू फेरि गरौँला। होइन भने नयाँ लो बनाउँछ भने चाहिँ निस्किँदा राम्रो, भोलिका दिनमा घट्दै जाँदाखेरि है त, नयाँ लो चाहिँ बनाउनु भएन। त्यसै गरी अर्को नन लाइफको कुरा गर्ने हो भने पनि मैले तपाईँहरूलाई होटलकै सेक्टरको जस्तो गरी भनेको थिएँ। बारम्बार यही ट्रेन्ड लाइनलाई चाहिँ यसले रेसिस्टेन्स जोन मानेको छ। यहाँ ब्रेकआउट दिएको थियो पनि टिक्न सकेको छैन भनेपछि अहिले पनि यो ट्रेन्ड लाइनमा गएर प्राइसले रिजेक्सन गरिराखेको छ। एकपल्ट विचार गर्नु होला है भनेर मैले यो फर्स्ट रेड क्यान्डलकै दिनदेखि नै भनिराखेको छु। तपाईँलाई हरियो क्यान्डल बन्दाखेरि पनि मैले यहाँबाट ब्रेकआउट दिएर रिटेस्ट गर्छ भने ठिक, होइन भने यहाँ भोलिका दिनमा नेगेटिभ क्यान्डलहरू फर्मेसन हुन्छ भने चाहिँ फेरि तल आउने सम्भावना रहन्छ भन्ने कुरा चाहिँ मैले गरेको थिएँ र आज पनि लगभग त्यस्तै देखिएको छ। फर्दर गिरावटको सम्भावना देखिन्छ। त्यसै गरी अदर सेक्टरको कुरा गर्ने हो भने अदर सेक्टर अझै घटिराखेको छ र हाम्रो 2100 को आसपाससम्म आउने सम्भावना, 2188देखि 2150को 50-60को आसपाससम्म आउने सम्भावना चाहिँ अझै बलियो हुँदै गएको छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने यो 8-10 दिनदेखि बनाइराखेको यो सपोर्ट जोनलाई आज ब्रेकडाउन दिएको छ र तलतिर आइरहेको छ भनेपछि अब यसले फेरि पनि यो ट्रेन्ड लाइनको एकपल्ट टेस्ट गर्ने देखिन्छ। यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि तपाईँहरूले टाइट स्टप लस राखेर इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँले टार्गेट पहिलो भनेको चाहिँ यो अगाडिको हाई 5000को आसपास नै लिनुपर्ने देखिन्छ। अब मार्केटको बारेमा यति नै भने साथीहरूलाई, र जो साथीहरूको हिजोको भिडियोमा प्रश्न गर्नुभएको थियो त्यो प्रश्नहरू अनुसार एकजना सरले सोध्नु भएको छ दोर्दी बाई गर्दा कस्तो होला भनेर भन्नुभएको छ। दोर्दी बाई गर्दाखेरि आजको क्यान्डल हेर्दा एकदम राम्रो देखिएको छ, भोल्युम पनि ठिकै आएको छ र वान क्यान्डल सेल नआइकन वान क्यान्डल यो यहीँबाट चाहिँ ग्रिन क्यान्डल बनेको छ भनेपछि तपाईँले भोलिका दिनमा लिँदाखेरि यदि यो क्यान्डलभन्दा तल जान्छ भने 394 भन्दा तल जान्छ भने स्टप लस गर्ने गरेर तपाईँले यो क्षेत्रमा बाइङ लिन सक्नुहुन्छ। यो क्षेत्रमा बाइङ लिन सक्नुहुन्छ। माथि जाँदाखेरि वान क्यान्डल सेल आएको दिन सेल गर्ने र यो क्यान्डलभन्दा तल 394 भन्दा तल जान्छ भने चाहिँ स्टप लस गर्ने गरेर तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ तामोरको एनालाइज प्लिज भन्नुभएको छ। तामोर अलिकति नेगेटिभ भइराखेको देख्न सकिन्छ। मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ यो ट्रेन्ड लाइनलाई रिक्लेम गर्नु पर्यो, पहिला त गर्न सकेको छैन। यही ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि यसलाई रिटेस्ट गरेर तल आयो, फेरि माथि जाँदा खोज्दाखेरि फेरि यसकै आसपासबाट सेलिङ आयो भनेपछि भोलिका दिनमा अब यो ठाउँमा फेरि पनि सपोर्ट लिएर फर्किन्छ भने यसको वृद्धि भनेको यही ठाउँसम्म हुन सक्ने सम्भावना रहन्छ। यदि मार्केटले स्ट्रङ अप ट्रेन्ड लिएन भने फेरि पनि 560 को आसपासको टार्गेट हुन्छ। होइन भने यहाँबाट नयाँ लो बनाउँछ, यदि 495 भन्दा तल जान्छ भने चाहिँ निस्किनु पर्ने हुन्छ। सो यस्तो ठाउँमा म चाहिँ बाइङको लागि रिकमेन्ड गर्दिनँ। तपाईँ यो स्टप लस 495लाई ब्रेकडाउन दियो भने निस्किने गरेर लिन चाहनुहुन्छ भने तपाईँले अहिले तत्कालको लागि 560 को आसपासको टार्गेट लिएर बाई गर्न सकिन्छ। छ भने अहिले होल्ड गर्ने, 495 भन्दा तल गयो भने निस्किने, माथि जाँदाखेरि फेरि पनि तपाईँले यो ट्रेन्ड लाइनलाई ब्रेक आउट दिँदाखेरि भोल्युमसहित राम्रो क्यान्डलले ब्रेकआउट दिन्छ भने बस्ने, होइन यहीँ यही आसपासमा जाँदा फेरि रेड क्यान्डलहरू फर्मेसन हुन्छन् भने निस्किने त्यो बेला। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ SSHL र NHPC कस्तो छ आज हेरिदिनुहोस् न भन्नुभएको छ। SSHL मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यो एरियामा रहन्जेलसम्म जे छ होल्ड गर्नुहोस्। अल्टिमेटली तपाईँले यसलाई स्टप लस गर्ने भनेको 222 भन्दा तल गयो भने स्टप लस गर्नुहोस्, होइन भने यो क्षेत्रमा रहन्जेल केही समय यसै गरी नै बस्न पनि सक्छ होइन। सो होल्ड गर्नुहोस्, यो आसपासमा आउँछ भने तपाईँले किन्न सकिन्छ र 222 भन्दा तल क्लोजिङ हुन थाल्छ भने चाहिँ एक लेभलमा निस्किँदा राम्रो। र माथि जाँदाखेरि यसै गरी यो ट्रेन लाइनकै आसपासमा यसरी ब्रेकआउट दिएपछि अथवा भोलिपल्ट यसरी फेरि रेड क्यान्डल बन्छन्, यो प्राइसले रिजेक्सन गर्छ भने तपाईँ सर्ट टर्मको लागि लिनुभएको भने निस्किन पनि सक्नुहुन्छ प्रफिट बुक गरेर, होइन भने यो जोनमा चाहिँ होल्ड गर्दाखेरि नै राम्रो हुन्छ। आज पनि घटेर बन्द भएको छ भने फेरि यो आसपासमा आउँदाखेरि यो कुनै पनि जोनबाट बढ्ने सम्भावना रहन्छ। त्यसै गरी अर्को NHPC को बारेमा सोध्नु भएको छ। NHPC मैले हिजो अस्ति नैदेखि यो ट्रेन्ड लाइन देखाएको थिएँ तपाईँहरूलाई, हेर्नु भएको छ भने मैले हिजो अस्तिको भिडियोमा पनि भनेको छु, सर्ट टर्ममा खेल्ने साथीहरूले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि आज अब वान क्यान्डल सेल पनि आयो हो, वान क्यान्डल सेल पनि आयो यहाँबाट, र ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दियो भनेपछि आज निस्किनु पर्थ्यो तपाईँहरू। सो निस्किनु भयो, होइन भने यसको गिरावट अझै पनि 215देखि 200 सम्मको हुन सक्ने सम्भावना चाहिँ त्यत्तिकै रहन्छ। यदि भोलि नै रिक्लेम गर्छ भने ठिक छ, होइन भने त्यो त्यहाँसम्मको सम्भावना एकदम प्रबल देखिन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ SDHPC को टार्गेट 1 2 कति होला भनेर भन्नुभएको छ। SDHPC अब अल्टिमेटली घटेर यो नयाँ लो चाहिँ नबनाउला, किनभने यो सस्तो स्टक पनि हो। सो यहाँभन्दा तल चाहिँ नजाला, यदि 193 भन्दा तल जान्छ भने त निस्किनै पर्यो, नयाँ लो बनाउँछ भने, होइन भने यही जोन आसपासबाट फर्किने सम्भावना उच्च नै रहन्छ। र तपाईँको फर्स्ट टार्गेट चाहिँ मिट भएर नै फर्केको छ है, यो तपाईँको फर्स्ट टार्गेट भनेको यही रेसिस्टेन्स जोन हो र यहीँ पुगेर फर्केको छ भनेपछि फर्स्ट टार्गेट हिट गरेर फर्केको छ। भोलिका दिनमा पनि तपाईँको फर्स्ट टार्गेट यही नै हुन्छ। यो भनेको 221देखि 227 नै तपाईँको फर्स्ट टार्गेट हुन्छ भने नेक्स्ट टार्गेट भनेको तपाईँको एराउन्ड 240देखि 266को आसपास चाहिँ तपाईँको नेक्स्ट टार्गेट हुन्छ। यदि यो क्षेत्रमा नेगेटिभ क्यान्डलहरू बन्छन् भने निस्किनु राम्रो हुन्छ, होइन भने बढेर जान्छ भने वान क्यान्डल सेल नआउन्जेलसम्म वेट गर्ने, वान क्यान्डल सेल आएको बेला निस्किने। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ CHCL कस्तो छ, बाई सेल कतिमा गर्दा राम्रो हुन्छ भन्नुभएको छ। बाई गर्नलाई चाहिँ अहिले म रिकमेन्ड गर्दिनँ तपाईँको लागि, बाई नगरेपछि सेल गर्ने रिकमेन्डेसनको कुरै भएन होइन, किनभने बाई गर्नलाई अब यो चाहिँ हायर लो र लोवर लो बनाउँदै झरेको स्टक छ। यहाँ हाई बनाएपछि त्यसपछि यो हाईहरू र नयाँ लो फर्मेसन गरेर फर्केको छ भनेपछि फर्किँदाखेरि फेरि पनि नयाँ लो बनाउन आउन सक्ने सम्भावना चाहिँ रहन्छ। अब त्यो कहाँसम्म आएर बनाउँछ भन्ने कुरो त भन्न सकिँदैन, ठिक छ। अब यो हामीले यदि भोलिको दिनमा यही सपोर्ट जोनलाई सपोर्ट लिएर फर्किन्छ भने यो फर्केको बेलामा तपाईँले रिस्क लिएर टाइट स्टप लस राखेर यहाँबाट इन्ट्री लिन सक्नुहुन्छ होइन। यो घटेको बेलामा अब त्यो भनेको लिने बेला भइसक्यो, 90मा आइसक्यो, 72 सपोर्टको जोन छ भनेपछि यो जोनमा लिन सक्नुहुन्छ। तर 472 भन्दा तल गयो भने स्टप लस लाउनु पर्यो होइन। त्यो गर्नुभन्दा भोलिका दिनमा हेर्ने, यहाँ आइसकेको छ, यदि यहाँ सपोर्ट लिएर फर्किन्छ भने तपाईँले यही लेभलमा राम्रो भोल्युम आउनु पर्यो। एक दिन आएको भोल्युमले भएन, एक दिनको भोल्युमले सधैँ झुक्याउँछ, यता हेर्नु होला होइन, ग्रेजुअली बढ्नु पर्यो। त्यो विश्वासिलो भोल्युम आउँछ भने तपाईँ 493 अथवा 500 भन्दा माथि इन्ट्री गर्नुहोस् फर्किँदाखेरि, होइन यहाँबाट ब्रेकडाउन दिन्छ भने जान दिनुहोस्, कहाँसम्म जान दिन्छ, कहाँ पुगेर रोकिन्छ। अनि त्यसपछि यसरी माथि फर्किँदा एउटा हायर लो जहाँ बनाउँछ त्यो हायर लो पछि हामी इन्ट्री लिने। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ NMIC भनेर सोध्नु भएको छ। NMIC चाहिँ तपाईँले नयाँ स्टकहरूमा चाहिँ साथीहरूलाई मैले बारम्बार भनेको छु, जुन दिन हाइएस्ट भोल्युम आएर मार्केट स्टक घट्छ त्यो दिन चाहिँ निस्केको राम्रो। 100वटा स्टकमा एउटा दुईटामा त्यो लागू नहुन सक्छ, तर मेजोरिटी स्टकहरूमा त्यो लागू हुन्छ। त्यो लागू हुन्छ कि हुँदैन भन्ने कुराहरूमा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। त्यो ध्यान के भन्दा एकुमुलेसन कतिको भइरहेछ, कहाँबाट भइरहेछ, त्यो एकुमुलेसन जसले गरिरहेछ, जति किता गरेको छ त्यो मान्छेले एक दिनमा अथवा दुई दिनमा बेच्न सक्छ कि सक्दैन, अथवा त्यो आएको सप्लाई चाहिँ उसले खाएको छ कि छैन भन्ने कुराहरू चाहिँ ध्यान दिनुपर्छ। जस्तो तपाईँलाई मैले योभन्दा अगाडि आएको जिएमएलआईसँग तुलना गरेर हेरेँ भने जिएमएलआई चाहिँ तपाईँको यो जोनमा आयो, तर वान क्यान्डल सेल पनि आएन हो। यहीँबाट माथि वान क्यान्डल सेल पनि नआइकन 1800बाट माथि माथि नै यो सानो सानो क्यान्डलहरू बनेर फेरि एउटा नयाँ हाई बनायो र अहिले अर्को नयाँ हाई बनाउने तर्खरमा छ। यो बनाउनुका कारणहरू छन्, तर यसको चाहिँ त्यो कारणहरू छैनन्, किनभने उच्च गतिमा सेलिङ आएको छ र त्यो चाहिँ सेलिङ सबै नै सेलिङ भोल्युम छ, यहाँ बाइङ भोल्युम छैन। तपाईँले यहाँ हेर्नुहुन्छ भने आजको यो एनएमआइसीको यो टोटल्ली डिस्ट्रिब्युसन भोल्युम छ, यो टोटल्ली यो धेरै ब्रोकरहरूले चाहिँ किनेको यो छरिएर गएको छ भने एकमुष्टमा चाहिँ बेचिएको छ भनेपछि यो सेलिङ भोल्युम हो। अब यो ठाउँबाट भोलि अरूले पनि बेच्न थाल्छन्, झन् तल आउने सम्भावना चाहिँ रहन्छ। अब यो क्षेत्रभन्दा अझै तल तपाईँको 1900 1800सम्म आउला, त्योभन्दा तल जाने सम्भावना पनि रहन्छ यदि खेलाडीहरू इन्ट्रेस्टेड भएनन् भने होइन। सो एक लेभलमा आज तपाईँहरू निस्किनु पर्थ्यो, अब छ भने भोलि पनि सेलिङ आउन सक्छ। फर्स्ट आवरमा यदि बढ्न खोजे जस्तो भयो भने त्यो बेला चाहिँ निस्किँदा राम्रो हुन्छ। यसले चाहिँ तत्कालै नयाँ हाई चाहिँ बनाइहाल्दैन, किन भन्दा दुई चार दिन अलिकति सेलिङ भोल्युम पचाएर मात्र एकुमुलेसन भएर मात्र जान्छ। आजको भोल्युम हेर्दाखेरि तपाईँले यो भोल्युम चाहिँ कसैले एकुमुलेट गरेको भएदेखि चाहिँ भोलि एक दुई दिनपछि बढ्छ भन्ने सम्भावना हुन्थ्यो। यो चाहिँ डिस्ट्रिब्युसन भोल्युम छ, टोटल्ली कसैले नै एकुमुलेसन गरेको छैन भनेपछि फर्दर गिरावट आउँछ, त्यसपछि अलिक तल कहाँसम्म आउँछ त्यो आएर 1500-1600 हुनसक्ला होइन, 1800 हुनसक्ला, त्यो बिचबाट अनि फेरि कसैले एकुमुलेसन गर्यो भने अनि नयाँ हाईहरू बनाउन सक्छ। तत्काललाई चाहिँ त्यो सम्भावना देखिँदैन, किनभने तपाईँको एनएमआइसीले चाहिँ तपाईँको लगभग यही नै पहिलो स्टक होला यसरी गएको, पहिलो त नभनौँ होइन, 100मा 10वटा मध्ये यो एउटा होला। यसले चाहिँ तपाईँको यो इन्टायर जोनमा पनि तपाईँको 55ले नै किनिराखेको थियो ब्रोकर, 55 नम्बर ब्रोकरले। यो जोनमा पनि जति आउँछ सबै भोल्युम चाहिँ त्यो 55 नम्बरले नै खाइदिइरहेको थियो। यो बढाइ पनि त्यो 55ले नै खाएर लिएर गएको हो होइन। तपाईँले इन्ट्याक्टमा हेर्नु, फ्लोर सिटहरू हेर्नु भएको छ भने, र यो इन्टायर जोनमा पनि 55ले बेचेको छैन, केही न केही मात्रामा उसले खरिद नै गरिराखेको छ। र अहिले पनि आजको फ्लोर सिट हेर्नुभयो भने पनि 55ले एकुमुलेसन गरेको देखिन्छ। भनेपछि किन एउटा ब्रोकरले त्यत्रो भोल्युमको मात्रामा किनेको छ भनेपछि त्यसले तल जान दिँदैन होइन, कुनै दिन सकेन, अब त्यो नसक्ने नि हुन्छ कहिलेकाहीँ त होइन, लगो लगो अब भोलि सेलिङ आउँछ भनेपछि यसले सबै सेलिङ खाँदै लिएर गएको छ भनेपछि यो क्षेत्रमा यसले कुनै पनि ठाउँमा चाहिँ यो प्राइसलाई अब लगेर नर्मलाइज गर्न खोज्दैछ। यो घटाइ अलिकति माथि, यो घटाइ भनेको चाहिँ यसले हाइयर भोल्युमलाई चाहिँ नर्मलाइज गर्न खोज्दैछ। कुनै पनि बेलामा चाहिँ यसले नर्मलाइज गरेपछि अब मान्छेहरूलाई के हुन थाल्छ भन्दा अब योभन्दा त घट्दैन होला भन्ने हुन थाल्छ, त्यो बेलादेखि उसले डिस्ट्रिब्युसन दिन थाल्छ। त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो होइन। सो यो यसको परिस्थिति र एनएमआइसीको परिस्थिति 100% फरक छ। यो चाहिँ पूर्व र पश्चिमको सम्बन्ध जस्तै छ। सो यसमा चाहिँ केही गिरावट आउँछ अझै पनि है। सो भोलिको दिनमा अलिकति बढेको बेला पाउनुभयो भने तपाईँ एकपल्ट निस्किँदाखेरि राम्रो हुने देखिन्छ। यति नै भने साथीहरूलाई फेरि पनि आग्रह गरेँ, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। जो साथीहरूलाई भिडियो मनपर्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। मन परेन भने पनि सुधार गर्नुपर्ने कुराहरू लेखेर कमेन्ट गरिदिनु होला। र मन पर्यो भने पनि राम्रो छ किप it up भन्ने मात्र पनि लेखिदिनु भयो भने भोलिका दिनमा अझ ऊर्जा बढ्दै जानेछ। धन्यवाद।